राष्ट्रिय वाणिज्य बैंकले हासिल गरेको यो 6 दशकभन्दा बढीको विरासतलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
धन्यवाद। अब राष्ट्रिय वाणिज्य बैंक आज 60 वर्ष पुरा गरेर 61 वर्षमा चाहिँ हिँडिरहेछ। अब 61 वर्षको यो यात्रामा राष्ट्रिय वाणिज्य बैंकले जुन उपलब्धि हासिल गरेको छ त्यो एउटा गौरवपूर्ण छ। यसको गौरवपूर्ण इतिहास छ। देशमा छरिएर रहेका पुँजीलाई एकत्रित गरेर उद्योग व्यवसायमा लगानी गर्ने भन्ने हिसाबमा जुन राष्ट्रिय वाणिज्य बैंक उद्देश्यका साथ यो स्थापना भयो र यो लामो समयमा यसले धेरै उद्योगी व्यवसायीहरूलाई जन्माउन सकेको छ। त्यसमा आर्थिक क्रियाकलापमा बढोत्तरी गराएको छ र यसको चाहिँ संरचना आजको दिनमा हेर्नुहुन्छ भने हामी 314वटा शाखाको नेटवर्कमा 7वटा प्रदेश, 7वटै 77 जिल्ला र सबै ठाउँमा चाहिँ हाम्रो कभरेज छ। सबै सदरमुकामहरूमा हामी छौँ। त्यस कारणले गर्दाखेरि यसले देशको आर्थिक सामाजिक जुन वृद्धि गराएको छ त्यसको लागि राष्ट्रिय वाणिज्य बैंक एउटा देशको आर्थिक हिसाबको मेरुदण्डको रूपमा रहेको हुनाले यसको चाहिँ गौरवपूर्ण इतिहास छ भन्ने हामीलाई लाग्छ।
चुनौतीहरू चाहिँ कस्ता कस्ता हुँदो रहेछन्?
चुनौतीहरू त हरेक चिजमा हुन्छ नै, यसका पनि चुनौतीहरू छन्। जब सुरुमा यसको स्थापना भयो, यसको स्थापना सँगसँगै यसको वाणिज्य क्षेत्रमा उद्योग क्षेत्रमा काम गर्ने भन्ने हिसाबमा चाहिँ यसको जुन स्थापना भयो, त्यस पछाडि कृषि विकास बैंक आयो। अब कृषि क्षेत्रमा लगानी गर्ने भनेर अब 40को दशकमा आइसकेपछि जब खुल्ला बजारको नीति लियो राज्यले, त्यसपछि केही प्राइभेट सेक्टरका ब्याङ्कहरू पनि आए, जोइन्ट भेन्चरमा आएर त्यसकोसँग प्रतिस्पर्धा गर्दै गर्दै आउँदाखेरि 60को दशकमा आउँदाखेरि यसको हेर्ने हो भने ठुलो एनपिएको लेभल, लोनको रिकभरी गर्न सकेको कारणहरू चाहिँ ले गर्दा ब्याङ्क कतै रहँदैन कि भन्ने अवस्था पनि थियो। तर पछिल्लो चरणमा यो पछिल्लो 2 दशक 60 पछाडि चाहिँ आइसकेपछि जब फाइनेन्सियल रिफर्म भयो, विदेशीहरूको यहाँ आएर सञ्चालन गरे उहाँहरूले, त्यस पछाडि आइसकेपछि ब्याङ्कले चाहिँ छलाङ मारेको छ। पछिल्लो चरणमा हेर्ने हो भने ब्याङ्कको व्यवसायको विस्तार एकदमै प्रतिस्पर्धी ब्याङ्कहरूभन्दा माथिल्लो लेभलमा चाहिँ छ। तर पनि समस्या छ। समस्या के छ भने यो ब्याङ्क चाहिँ प्राइभेट सेक्टर ब्याङ्कहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने, सरकारले लगानी गरेको ब्याङ्क भए हुनाले सबै सरकारका नीति नियमहरूलाई पनि पालना गर्नुपर्ने, विभिन्न रेगुलेटरी निकायहरूलाई कम्प्लायन्सहरूलाई पनि पुरा गर्नुपर्ने छ भने यता प्राइभेट सेक्टरसँगको प्रतिस्पर्धामा पनि अगाडि जानु पर्दाखेरि कतै हामी दुईवटा एउटै डुङ्गा दुईवटा डुङ्गामा चाहिँ खुट्टा राखेको जस्तो प्रतिस्पर्धा पनि गर्नुपर्ने र त्यो अरू प्रक्रियाहरूलाई पुरा गर्नुपर्ने हुनाले हाम्रो कतै सेवा मात्रै होइन नाफा पनि हो, नाफा मात्रै होइन सेवा पनि हो भने दुइटै आस्पेक्टमा चाहिँ हिँड्नुपर्ने छ। त्यस कारणले कहिले कहिले यसको चाहिँ समस्याहरू पनि देखिन्छन्। सबभन्दा ठुलो समस्या आजको दिनमा हेर्नुहुन्छ भने हामी चाहिँ टेक्नोलोजीमा चाहिँ छ। टेक्नोलोजी जुन हिसाबमा बजारमा पछिल्लो दशकमा जुन प्रविधिको विकास भयो त्यो प्रविधिलाई हामीले सजिलैसँग एडप्ट गर्न सकिरहेको छैन। विभिन्न कारणले गर्दा हाम्रो चाहिँ प्रविधिलाई अहिलेको आधुनिक हिसाबमा हामी प्रतिस्पर्धी रूपमा चाहिँ ल्याउन सकिरहेको छैन। हामी कोसिस गरिरहेछौँ तर पनि गर्न सकिरहेको छैन। यद्यपि पुरानो हिसाबमा हेर्ने हो भने चाहिँ आजभन्दा करिब करिब 2 दशक अगाडिका सिस्टमहरूलाई लिएर हामी चलिरहेछौँ। त्यस कारणले गर्दाखेरि पछिल्लो चरणको भएको जुन सूचना प्रविधिको जुन विकास छ त्यसलाई लिएर जान नसक्दाखेरि हामीले प्रवाह गर्नुपर्ने सर्भिस चाहिँ हामीले चाहे जस्तो सोचे जस्तो गरेर प्रवाह गर्न सकिरहेको छैन। यद्यपि हामी प्रवाह गरिरहेछौँ र सबै बजारमा उपलब्ध आधुनिक ब्याङ्किङ प्रणालीलाई पनि हामीले साथसाथै लिएर काम त गरिरहेछौँ, तर पनि जुन हिसाबको चुस्तता आउनुपर्ने हो त्यो गर्न सकिरहेको छैन। अर्को महत्त्वपूर्ण चुनौती के छ भने हाम्रो पुँजीमा छ। हाम्रो जुन विस्तार गऱ्यौँ हामीले यो करिब करिब हेर्ने हो भने 4 फोल्ड जतिको यो 10 वर्षमा हामीले बिजनेसलाई बढायौँ। 4 फोल्डको बिजनेसलाई बढाउँदाखेरि हाम्रो क्यापिटल जुन पुँजी हो, हाम्रो पुँजी चाहिँ त्यो रूपमा पुँजी चाहिँ हामीसँग भएन। त्यस कारणले गर्दा अहिलेको हिसाबमा हेर्ने हो भने हामी पुँजीको एकदम पर्याप्तता मात्रै जस्ट हामी पुगिरहेछौँ, 11% प्लसमा मात्रै छौँ। त्यस कारण हामीसँग अझै पनि रिसोर्सेस पर्याप्त छ। हामीलाई चाहिँ सारा जनताको चाहिँ विश्वास छ। त्यस कारणले गर्दाखेरि हामी कहाँ रिसोर्सेस छ, तर हामीले त्यही रिसोर्सेसलाई युटिलाइज गर्ने गरेर कर्जाको विस्तार गर्नलाई चाहिँ हामीले गर्न सकिरहेको छैन।
त्यस कारणले गर्दाखेरि अहिलेको रूपमा हेर्नुहुन्छ भने यद्यपि बजारमा भोल्युमको हिसाबमा हामी अरूभन्दा अगाडि छौँ कर्जाको विस्तार गर्न अहिले यही आर्थिक वर्षमा पनि, तर पनि सिडी रेसियोलाई हेर्ने हो भने हामीसँग जुन हिसाबको डिपोजिटको फ्लो छ त्यो हिसाबमा चाहिँ हामीले कर्जालाई अगाडि बढाउन सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि व्यवसाय विस्तारको पनि केही एउटा लेभलमा चुनौती छ। पछिल्लो चरणमा लिक्विडिटी चाहिँ एकदम बजारमा बढिरहेको, लिक्विडिटी बढिरहेको बजारमा नयाँ इन्स्ट्रुमेन्टहरू नआउँदाखेरि, मनी मार्केटका इन्स्ट्रुमेन्टहरू नआउँदाखेरि हामी चाहिँ त्यो डिपोजिटलाई लिएर गएर नेपाल राष्ट्र ब्याङ्कले इस्यु गरेको एसडिएफमा डिपोजिट गर्नुपर्ने छ। त्यसले गर्दाखेरि ठुलो मात्रामा त्यो राज्यलाई पनि त्यसको लसेस छ, नेपाल राष्ट्र ब्याङ्कले त्यसको ब्याज तिरिरहेको छ, राज्यलाई पनि लसेस छ। र साथसाथै यति सस्तो ब्याजदर हुँदाखेरि पनि व्यवसायीहरू उत्साह भएर नआएको कारणले गर्दा देशमा आर्थिक सामाजिक हिसाबको जुन हिसाबको वृद्धि हुनुपर्ने थियो त्यो नहुँदाखेरि ब्याङ्कले पक्कै पनि केही चाहिँ चुनौतीहरूको सामना गरिरहनु परेको छ।
निजी क्षेत्रसँगको मुख्य प्रतिस्पर्धा चाहिँ के हो?
निजी क्षेत्रसँगको सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने हाम्रो प्रतिस्पर्धा एउटा हाम्रो डिसिजन मेकिङ लेभलमा निर्णय गर्ने प्रक्रिया चाहिँ हाम्रो अलि लेन्दी छ। त्यस कारणले त्यो प्रक्रियालाई हामीले पालना गर्नै पर्यो। त्यो प्रक्रियालाई पालना गर्दा अलिक समय लाग्छ। त्यस कारणले हामी प्रतिस्पर्धी अरू निजी क्षेत्रसँग हामी चाहिँ छिट्टो निर्णय गरेर अगाडि बढ्न सक्ने अवस्था छैन, नम्बर एक। दोस्रो कुरा चाहिँ के छ भने हाम्रो निजी क्षेत्रले चाहेको बेलामा निर्णय गरेर उसले टेक्नोलोजीलाई एडप्ट गर्न सक्छ, ह्युमन रिसोर्सलाई लिन सक्छ। जुन ह्युमन रिसोर्स चाहिँ आवश्यक छैन, त्यहाँ अब्सट्याकल्सहरू छ, तिनीहरूलाई हटाउन पनि सक्छ, हामी त्यो गर्न सक्दैनौँ। त्यस कारणले जुन हिसाबको निजी क्षेत्रसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्दाखेरि हामीले उनीहरू सँगसँगै अगाडि बढ्नलाई चाहिँ यस्ता कुराले हामीलाई अब्सट्याकल छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने वास्तवमा त्यो हाम्रो अवसर पनि हो। हामी नाफाकोमा लागि मात्रै होइन, हाम्रो चाहिँ सेवा प्रवाहको हाम्रो सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ सेवा प्रवाह छ। र हामी दूरदराजको ठाउँमा जहाँ हाम्रो नाफा हुँदैन, जहाँ हामी सेवा मात्रै प्रवाह गर्नुपर्छ, थोरै जनसङ्ख्या भएको ठाउँमा पनि हामी त्यस्तै संरचना हामीले चाहिँ पुर्याउनु पर्ने छ। त्यो हामीले काम पनि गरिरहेछौँ, त्यो हाम्रो गौरवको कुरा पनि हो। त्यो राज्यको ब्याङ्क भए हिसाबमा चाहिँ हामीले हाम्रो कर्तव्य पनि रहन्छ, त्यसलाई हामीले अवसरको रूपमा हेरेका छौँ। यद्यपि मोनिटरी भ्यालुको हिसाबमा हेर्ने हो भने त्यस्ता चाहिँ हाम्रा सयौँ ब्रान्चहरू लसेस छन्, घाटामा छन्, तर पनि हामी सेवा त प्रवाह गरिरहेछौँ। अब अहिले पनि प्राइभेट सेक्टर ब्याङ्कहरू सबै मर्जमा गए, उनीहरू शाखाहरू मर्ज भए, तर हामी त्यो गर्न सक्ने अवस्थामा छैन। त्यस कारणले गर्दाखेरि नाफा भने जस्तो हामीले लिन नसक्नु, सेवा प्रवाहमा विभिन्न कारणले गर्दाखेरि उहाँले भने जस्तो चाहिँ प्रवाहलाई हामीले चुस्तता गर्न नसक्नु र अर्को कुरा के छ भने ह्युमन रिसोर्सलाई हामीले टाइमली ह्युमन रिसोर्सलाई चाहिँ म्यानेज गर्न नसक्नु चाहिँ हाम्रा अहिले चुनौतीहरू हुन्।
यो सामाजिक उत्तरदायित्वमा चाहिँ बैङ्कको भूमिका कस्तो छ?
नेपाल राष्ट्र ब्याङ्कको निर्देशन मुताबिकै हामी पनि सामाजिक उत्तरदायित्वको खर्चहरू हामी गरिरहेछौँ। जुन हिसाबमा हाम्रो नाफाको 1% हामीले छुट्याउनु पर्छ, त्यो छुट्याएर त्यसको हिसाबमा हामी खर्च गर्दैछौँ। सबै प्रदेशहरूमा हामीले खर्च पनि गरिरहेछौँ। यो विशेष त शैक्षिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, गरिबी निवारणलाई चाहिँ टेवा पुग्ने क्षेत्रमा चाहिँ हामी खर्च गरिरहेछौँ। अब विगतमा हेऱ्यौँ भने कोभिड जस्तो समयमा हामी कहाँ भएको रिसोर्सेसलाई त्यसमा सरकारलाई हामीले सहयोग गऱ्यौँ सिएसआरकै पैसामा। त्यस्तै गरेर यो बाढी आयो बागमती, यस्ता क्षेत्रमा पनि हामीले खर्च गरिरहेछौँ। र मुख्यतः हामीले चाहिँ गरिबी निवारणसँग सम्बन्धित, पर्यावरणसँग सम्बन्धित यस्ता क्षेत्रमा चाहिँ हामीले खर्च गरिरहेछौँ। त्यसले सबै पब्लिकको पनि राम्रै चाहिँ हामीलाई फिडब्याक पनि आइरहेको छ।
हुन त यो आइसिटी अवार्ड 2024 को ब्याङ्किङ पार्टनर भइसकेको छ। यति हुँदाहुँदै पनि राष्ट्रिय वाणिज्य बैंकका प्रविधिका चुनौती चाहिँ के हुन्?
प्रविधिको मुख्य चुनौती भनेको हामीसँग नयाँ टेक्नोलोजीलाई एडप्ट गर्ने हो। नयाँ टेक्नोलोजी भनेको आजको दिनमा हामी अब मोबाइल ब्याङ्किङ, फोन पे जस्तो, कार्ड जस्तो चाहिँ सिस्टमहरू जुन हामी डिजिटाइज वेबाट जुन काम गरिरहेछौँ त्यो चाहिँ हरेक व्यक्ति कहाँ पुर्याउँदाखेरि हामी पुर्याउनु त पुर्याइरहेछौँ, तर त्यसको सर्भिस चाहिँ जुन हिसाबमा हामीले दिनुपर्ने हो, दिनु सक्नुपर्ने हो, त्यो चाहिँ गर्न सकेका छैनौँ। फास्ट सर्भिस भन्ने बित्तिकै हाम्रो नेटवर्क लागिहालोस् भन्ने बित्तिकै हामीले चाहिँ त्यो उसले कारोबार गर्न सकोस्, जहाँ बसेर पनि गर्न सक्ने कारोबार चाहिँ गरोस् भन्ने हो। यहाँले अघि भनिहाल्नुभयो आइसिटी अवार्डमा हामीले चाहिँ त्यो डिजिटाइज भएको पेमेन्ट सिस्टममा हामी अगाडि छौँ, किनभने हामीसँग ठुलो मात्रामा हाम्रो चाहिँ कस्टमर बेस छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो सबैलाई कारोबार त दिइरहेछौँ, तर पनि हाम्रो चाहना चाहिँ तत्काल भन्ने बित्तिकै हरेक ठाउँ हरेक क्षेत्रबाट त्यो गर्न सकियोस् कारोबार, जसले गर्दा त्यो मान्छेहरूले ओहो मेरो नेटवर्क लागेन, ओहो मेरो चाहिँ पैसा पेमेन्ट त भयो तर भयो भएन भने एसुरेन्स आफूले चाहिँ प्राप्त गर्न सक्ने जुन लेभल हुन्छ नि त्यो चाहिँ अझै पनि पुर्याउन सकेका छैन। त्यस कारण त्यस्ता खाले चाहिँ टेक्नोलोजी अहिलेको जमानाको नयाँ टेक्नोलोजी भयो भने यो छिटो छिटो गर्न सकिन्छ भन्ने नै हो।
अब सङ्कटका बेलामा पनि बैङ्कले आफूलाई अस्तित्व जोगाउन सफल भएको छ, यहाँसम्म आइपुगेको छ। अब पनि विरासत जोगाउनका लागि बैङ्कको पुनः संरचना योजना चाहिँ कस्तो छ?
यसको महत्त्वपूर्ण कुरा चाहिँ के छ भने अब आजको दिनमा हेर्ने भने प्रतिस्पर्धी रूपमा अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूसँगको हामीले प्रतिस्पर्धा गर्दाखेरि ब्याङ्क अब्बल छ, तर अब्बल छ मात्रै भनेर भएन, नयाँ कसरी जाने, कुन रूपमा जाने, यसले कुनै त्यस्तो चाहिँ संरचनागत हिसाबमा जान जरुरी छ। जस्तै एकछिनलाई भनौँ हामी उद्योग व्यवसायको कुरा गरिरहेछौँ, कृषिको कुरा गरिरहेछौँ, उद्यमशीलताको विकासको कुरा गरिरहेछौँ र तमाम चाहिँ हाम्रो ग्राहकहरूलाई तपाईँहरू आउनुहोस्, उद्यमशील बन्नुहोस्, हामीसँग चाहिँ कर्जा लिनुहोस्, यो कर्जाको चाहिँ क्रिएसनको काम गरौँ, त्यसबाट चाहिँ पुँजी निर्माण गरौँ भन्ने जुन हाम्रो लक्ष्य छ त्यो लक्ष्यमा सबैजना आइदिनुहोस् भन्ने चाहिँ हो। अब यसको चाहिँ अहिलेको जुन संरचना छ, अहिले चाहिँ 7 प्रदेश 70 जिल्ला छ, हामी ठुला ठाउँहरू व्यापारिक ठाउँहरूमा पनि यसको शाखाहरूलाई विस्तार गरेर डिजिटाइजलाई चाहिँ हरेक क्षेत्रमा डिजिटाइजेसन गरेर लिएर जाने, यस्तो होस् कि ग्राहकले राष्ट्रिय वाणिज्य ब्याङ्क भनेको फर्स्ट चोइसको सर्भिसमा चाहिँ होस् भन्ने चाहिँ चाहना छ। अर्को चाहिँ हाम्रो क्वालिटी बिजनेस गर्ने, क्वालिटी बिजनेसलाई चाहिँ हामीले इन्स्योर गर्न सकौँ। यहाँ सबैको वाणिज्य ब्याङ्क भन्ने बित्तिकै सबैको अपनत्व हुन्छ, फिल हुन्छ, त्यसलाई सबै ठाउँमा पुर्याउँदाखेरि क्वालिटीको व्यवसाय चाहिँ विस्तार होस्, हाम्रो अर्को चाहना छ। हामी कम्प्लाइन्स सरकारले लिएका नीतिलाई चाहिँ कम्प्लाई गर्न सकौँ, नेपाल राष्ट्र ब्याङ्कको निर्देशनहरूलाई कम्प्लाई गर्न सकौँ, त्यसलाई चाहिँ पूर्ण रूपमा लिएर जान सकियोस्। त्यो गर्न सकियो भने मात्रै हामी अब्बल रूपमा चाहिँ अगाडि आउन सक्छौँ। र हामी भित्रकै पनि ह्युमन रिसोर्स र हाम्रो इन्टरनल कन्ट्रोल सिस्टमलाई चाहिँ मजबुत बनाएर लिएर जान सक्यौँ भने हामी पक्कै पनि यो विरासतलाई योभन्दा अझ उचाइमा लिएर जान सक्छौँ भन्ने हामीलाई लाग्छ। म हाम्रा समस्त ग्राहकवर्गलाई, समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो देशमै रहेर केही गरौँ भन्ने भावनाका साथ यो ब्याङ्कसँगबाट के फाइदा गर्न लिन सकिन्छ, ब्याङ्कलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने बारेमा चाहिँ उहाँहरूले पनि ध्यान दिनुहोस् भन्ने मैले अपिल गर्न पनि चाहन्छु। यो देश सबै स्रोत साधनले सम्पन्न छ, त्यो हामीले नगरेर मात्रै हो। हामीले चाहिँ जुन आशा भरोसा गरेका छौँ त्यसैको लागि नयाँ परिवर्तन पनि गरेका छौँ। त्यो परिवर्तनलाई आत्मसात गर्दै यो ब्याङ्कमा भएको स्रोत साधनलाई चाहिँ उपयोग गर्नलाई म सबैसँग अपिल गर्न चाहन्छु। आफ्नो ठाउँमा जे छ, तपाईँ जुन ठाउँमा बस्नु भएको छ, हाम्रा नजिक छन् शाखाहरू, हरेक ठाउँमा चाहिँ शाखा कार्यालयहरू छन्, त्यहाँ तपाईँ सम्पर्क गर्नुहोस्। म साना किसान दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, उहाँहरूले साना किसान कर्जा लिनुहोस्, आफ्नो चाहिँ किसानले के गर्न सक्छ आफ्नो ठाउँमा गर्न सक्ने कामलाई चाहिँ बढावा दिनुहोस्। त्यो भएपछि तपाईँलाई मलाई पैसा छैन भन्ने चाहिँ भावना नहोस्, आफूलाई हिम्मत र आँट लिएर आउनुहोस्। आफूसँग जे छ त्यही कुरा चाहिँ हामीसँग छ, हाम्रा साथीहरूलाई चाहिँ शाखा कार्यालयमा भन्नुहोस् र त्यसबाट आफ्नो चाहिँ आर्थिक सामाजिक अभिवृद्धिमा तपाईँहरू पनि लाग्नुहोस्। त्यसैबाट देशको उन्नति हुन्छ, किनभने हामीसँग स्रोत र साधन छ। स्रोत र साधनलाई उपयोग गर्न सके मात्रै हामी आर्थिक रूपमा चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने म सबैमा अपिल गर्न चाहन्छु।